यो घर निर्माण हुँदै गर्दाखेरि धेरै कुरामा सहयोग जहिले तहिले उहाँले सहयोग गरिरहनुहुने हाम्रो मन्जु लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यता यहाँ मन्जुले यता देख्नु पर्यो हो,
उहाँले घर सुरु गरेदेखि अन्तिमसम्म हरेक कुराहरूमा आवश्यक परेको खण्डमा उहाँले केही पैसा पनि नलिकन सहयोग गर्नुभएको छ।
घरभाडा पनि लिएको छैन।
उहाँको लागि पनि एकचोटि जोरदार ताली। र अतिथि आसन ग्रहणलाई खातिर राख्दै अब अतिथि, विशिष्ट अतिथि, त्यसै गरी प्रमुख अतिथि अध्यक्षज्यूलाई सिलाम साकमा वितरण गरिदिनको निमित्त इक्सा लिम्बुज्यूलाई म यहाँनिर निम्त्याउन चाहन्छु।
अध्यक्षबाटै उहाँलाई पनि दिनु उहाँ
र यतिखेर हामी यो महान कार्यमा घर हस्तान्तरण कार्यक्रम भइरहँदाखेरि हाम्रो अध्यक्ष, त्यसै गरी विशिष्ट अतिथि, त्यसै गरी प्रमुख अतिथि, अतिथिज्यूहरूलाई सिलाम साकमा वितरण हुने कार्यक्रम गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, जहिले पनि हाम्रो देवेन्द्र लिम्बू, त्यसै गरी रवि किरण लिम्बूहरूले धेरै असहायहरूको लागि धेरैभन्दा धेरै राम्रो काम गर्दै आउनु भएको छ। देश विदेशबाट धेरैभन्दा धेरै सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामी यही मिडियाबाट भन्न चाहन्छौँ, यरिक यरिक नोगेन, धेरै धेरै धन्यवाद। तपाईँहरूको हात, तपाईँहरूको साथ, तपाईँहरूको माया नभइदिएको भए अपाङ्गहरूको घर बन्दैन थियो, असहायहरूको घर बन्दैन थियो। तपाईँहरूको मन ठुलो भएर तपाईँहरूले सहयोगी हातहरू उठाइरहँदाखेरि हाम्रो देवेन्द्र सरलाई, त्यसै गरी रवि किरण सर लगायत उहाँको इन्टायर टिमहरूलाई घर निर्माण गर्न चाहिँ धेरैभन्दा धेरै सजिलो भएको छ भन्दै अब कार्यक्रमको फर्मालिटीलाई यहाँनिर हाम्रो राष्ट्रिय गान पनि प्रस्तुत गरेर अगाडि बढाउँ भन्ने लागेको छ। आफ्नो आफ्नो ठाउँमा राष्ट्रगान गाएर आजको कार्यक्रमलाई सुचारू गरिदिन म सबैमा अनुरोध गर्न चाहन्छु। 1 2 3 गो। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबुम्बै फैलिएका मेची महाकाली। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबुम्बै फैलिएका मेची महाकाली। प्राकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो नेपाल। सम्पूर्णलाई यरी यरिक नोगेन। र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो आजको जुन नयाँ पछाडि भागमा देखिरहनु भएको आजको नयाँ घरलाई ओपनिङ गरिदिनको निमित्त आजको प्रमुख अतिथि तेह्रथुम न्युज एचडीका ओनर रवि किरणज्यूलाई म चाबी दिन चाहन्छु। र त्यहाँ
नगेन सर। सर यो चाबी पनि यहीँ दिने उहाँलाई। अनि यो पहिला पढौँ कि यो पहिला दिउँ?
पहिला यो दिने कि पहिला यो होला?
पढौँ न, पढौँ।
पहिला पढेर
ठिक छ, म अलिकति ल सर, अलिकति म होइन ठिक छ,
ठिकै छ, ल यहीँदेखि वाचन गर्नु त यो हाम्रो।
म यहीँबाट पढ्न चाहिँ। अनलाइन टेलिभिजन 3 online TV Devendra Limbu र तेह्रथुम न्युज एचडी रविकिरण लिम्बू युट्युबरद्वारा घर निर्माण मिति 2082 9/25 खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 7 बस्ने बुबा दिलबहादुर परियार, आमा उर्मिला परियार, स्वर्गीय केदार परिवारको श्रीमती शारीरिक रूपमा अपाङ्गता भएकी लक्ष्मी परियार र छोराहरू गगन परियार र गौरव परियारको घर निर्माण सम्पन्न गरेका छौँ। जग्गादाताहरू सोनिया लिम्बू, नरेश तुम्बापु, सुखराज लिम्बू, हिमाल लिम्बू, सन्तोष लिम्बू, सल्लाहकारहरू रविकिरण लिम्बू, देवेन्द्र लिम्बू, क्यामेरा पर्सनमा हुनुहुन्छ महेश सिगदेल, पूर्वी न्युज। त्यस्तै गरी हाम्रो सहकर्मी मिडिया निर्माणमा सहयोग गर्नुहुने श्यामबहादुर भुजेल, दीपिका भुजेल, तिन्जुरे अनलाइन टिभी र तेह्रथुम न्युज एचडीको तर्फबाट यी दुई बच्चा र अपाङ्ग भएकी लक्ष्मी परिवारको घर निर्माणको लागि अनलाइन टिभी, तेह्रथुम न्युज एचडी, देवेन्द्र लिम्बू, रविकिरण लिम्बू सपरिवार धन्यवाद। साथमा यो चाबी पनि म यतिकै हस्तान्तरण गरेँ।
चाबी।
आजदेखि चाहिँ लक्ष्मीको घर पुनः हामीले जिम्मा दिएर हामी लक्ष्मीबाट चाहिँ केही कुराहरू एकछिनमा भन्छौँ। ल ल ल, चाबी दिएँ है।
ल सबैजना ताली। हजुर, आजको प्रमुख अतिथि रवि किरणज्यूलाई यरी यरी नोगेन धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीले हाम्रो लक्ष्मी बहिनीलाई चाबी पनि हामीले दिइसकेका छौँ र उहाँले शिलालेख पनि पढेर सुनाइसक्नु भएको छ। रवि किरण यहीँ हुनुहुन्छ। मैले उहाँहरूको चर्चा परिचर्चा गर्नुभन्दा पनि उहाँहरूको काम र व्यवहार तपाईँहरूले देखिरहनु भएको छ। सायद उहाँहरू नभएको भए हाम्रो लक्ष्मी बहिनी जस्तो अपाङ्ग असहायहरू कति बिजोग बिचल हुन्थे होला, तर उहाँहरू जसो भगवान् रूपी भएपछि उहाँहरूलाई पनि केही सहारा बनेर चाहिँ नि आफ्नो आसपास कपास सुनिश्चित हुन सफल हुनुभएको छ भन्दै अब भने आफ्नो यो महान कार्य को चाहिँ नि केही आफ्नो भनाइ, आफूलाई लागेको कुरा चाहिँ नि श्याम भुजेलज्यूलाई, श्याम भुजेल अनलाइन ओनर हुनुहुन्छ, उहाँ आफ्नो भनाइ राखिदिन म यहाँनिर निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यूलाई। र यस आज घर हस्तान्तरण कार्यक्रम हाम्रो लक्ष्मीको घर हस्तान्तरण कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई एकमुष्ट मेरो नमस्ते सेवानुङ। र तिन्जुरे अनलाइनका देवेन्द्र लिम्बू सर र तेह्रथुम एचडी का हाम्रो रवि किरण सर र उदयपुर अनलाइन र श्यामबहादुर भुजेल अनलाइन र दीपिका भ्लगको सबैजनालाई मुरी मुरी धन्यवादसँगै हामीले जुन धेरै ठाउँ नै यस्तै अब जहाँ अप्ठ्यारो बाटोमा हिँड्दै गर्दा या खान नपाउँदा या भोको पर्दाखेरि यो टिमले सम्पूर्णलाई रेस्क्यु गर्दै आएको हो। प्रत्येक हाम्रो भिडियोमा पनि देख्न सकिन्छ, भोक भोकै महिनौसम्म बसिरहेका, लुगा ओढ्ने ओछ्याउने नसुतिकन यस्तो जाडो कठिनमा पनि बसिरहेका थुप्रै जस्ता हाम्रो उदाहरणै छन् होइन। अनु, मिना, कविता, यी हाम्रो लक्ष्मी लगायत थुप्रैजनाको हामीले उद्धार गरेरै आएको छौँ। र लक्ष्मीको चाहिँ अब के भयो भन्नुहुन्छ भने ऊ एकदम एउटा परालको कुन्यौमा दुई बच्चा लिएर भोकै श्रीमानको देनपछि ऊ त्यो शोकमा बसिरहेको बेलामा चाहिँ हाम्रो देवेन्द्र सर र रविकिरण सरले रेस्क्यु गरिसकेपछि उसको यतिखेर हामीले यो घर बनाइदिएर घर हस्तान्तरण गर्न पाउँदाखेरि चाहिँ हामी सम्पूर्ण मिडिया टिमै एकदम खुसी छौँ क्या होइन, खुसी छौँ। र लगायत सम्पूर्ण अहिले यहाँ हामीले सम्झिनै पर्ने महान चाहिँ स्वदेश विदेशमा रहनुहुने सहयोगी दाताहरू र विशेष यहाँ जग्गा दिनुहुने हाम्रो सोनिया लिम्बूको सम्पूर्ण टिम, हाम्रो हिमाल सरहरू, उहाँहरूको टिमलाई हामी एकदमै सम्झिनुपर्छ, मुरी मुरी धन्यवाद दिन्छौँ। जहाँ कि यी लक्ष्मीले बास नपाइरहेको ठाउँमा उहाँहरूले बास बस्नको लागि सहयोग गरिदिनु भएको छ। विदेश स्वदेशमा हुनुहुने मनकारी सहयोगी दाताहरूले उसलाई घाँस बाँस कपास देखि लगायत सम्पूर्ण यो ठाउँसम्म पुर्याउनको लागि सहयोग गर्नुभएको छ होइन। मानवताको धर्म त यस्तै नै त रहेछ होइन। जो मानवतामा धर्म बोकेको छ त्यो जहिले पनि सधैँ माथि हुन्छ। जहाँ कि यहाँ भन्छु कि म दिने मान्छेको हात जहिले माथि हुन्छ। तपाईँले केही कुरा दिनुभयो भने यसरी दिने हो, लिनेको तल हुन्छ। र हामीले केही दिन सिक्यौँ भने जहिले पनि हामी माथि हुन्छौँ। तर हामीले चाहिँ अलिकति दिन सिकेनौँ भने चाहिँ हामी जहिले पनि तल हुन्छौँ। तपाईँ आज 5 रुपियाँ दिनु, तपाईँलाई भोलि 10 रुपियाँ बन्छ है। र त्यस्तै त्यस्तै हुँदै हुँदै गर्दाखेरि लक्ष्मीको सम्पूर्ण कुराहरू हामीले यहाँसम्म आइपुग्दाखेरि धेरै चुनौती पनि भयो हामीलाई। जहाँ कि उसको नागरिकता थिएन, जन्मदर्तै थिएन, नानीहरू भाल्टाङ भुल्टुङ भइसकेको छ, जन्मदर्ता छैन। त्यो बच्चाले नेपालले सरकारले दिने उसले चाहिँ भत्ता पाउँथ्यो के, उसको जन्मदर्ता भएको थियो भने त्योबाट पनि वञ्चित भइरहेको थियो।
पछिबाट सरहरूले भिडियो उठाइसकेपछि मैले उसको पनि रिसर्च गरेर खोज गर्दै गर्दाखेरि बिचरा उसको घर त खोटाङ अलेसी रहेछ, मेरो घर पनि खोटाङ हलेसी नै भएको कारणले गर्दाखेरि ठिक छ, अब त्यहाँ गएपछि त्यहाँको वडा अध्यक्षसँग समन्वय गर्नुपर्छ भन्ने कुरा भयो। पछिबाट वडा अध्यक्ष यसपालिको चाहिँ मेरो चाहिँ एकदम ब्याजी साथी, भलिबल खेल्ने र सँगै पढ्ने साथी चाहिँ कमल गिरी हुनुहुन्थ्यो। लगायत हामीले उहाँसँग बसेर बहस गरेर लामो छलफल गरेर उसको सबै रिसर्च गर्दाखेरि उसले न्यायपूर्वक चाहिँ न्याय पाएकी छिन्। उसले नागरिकता पनि पाउने, नेपाल सरकारले दिने कानुन अनुसार सबै कुरा पाउने भइसकेपछि उसको लामो समयपछि हामीले नागरिकता, जन्मदर्ता सबै कुरा ल्याउन सफल भयौँ। छुट्टै व्यवस्थापन गरिदिउँ, किनभने ऊ आफैमा शारीरिक अशक्त छिन् र दुईटा साना साना भल्टाङ भुल्टुङ बच्चा भएको हुनाले हामीले गर्ने मानवताको धर्म यति नै हुन्छ होला भनेर हामीले चाहिँ यो टिममा सल्लाह गरेर अहिले यो घरसम्म बनाइदिन पुग्यौँ। र अब सम्पूर्ण सम्झिनै पर्दाखेरि यो घरमा सहयोग गर्नुहुने थोरै होस् धेरै होस्, स्वदेश विदेश जहाँसुकै रहनु भएर पनि लक्ष्मीको लागि यतिसम्म तपाईँहरूले यो घर बनाउनलाई सहयोग गरिदिनु भयो, पुस गरिदिनु भयो, उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद गर्दै तपाईँहरूकै सल्लाह सुझाव सहयोगले गर्दा अहिले हामी यहाँसम्म पुगेका छौँ। हामीले भिडियो प्रसारण गरेको हुनाले, तपाईँहरूले हेर्नुभएको हुनाले, तपाईँ हाम्रो माया दयाले गर्दाखेरि आज यहाँसम्म पुगेर यो बहिनीको रेस्क्यु भएको छ, अरू अरू थुप्रैको भएको छ, अरू फेरि होलान् होइन, यस्तै देशैभर छन्। र यहाँ थोरै अलिकति जोड्न पर्ने कुरा चाहिँ के छ भने यस्ता यस्ता गरिब दुखी असहाय अन्यायमा परेका, त्यत्तिकै हिँडिरहेका, बेबारिसे ढङ्गमा हिँडिरहेका थुप्रैजनाहरू हुनुहुन्छ। यस्तोलाई चाहिँ नेपाल सरकारले हेर्नुपर्ने हो, तर नेपाल सरकारले चाहिँ अलिकति हेर्दैन। त्यो भएको हुनाले घाँस बाँस कपास शिक्षा स्वास्थ्यको चाहिँ नेपाल सरकारले पनि हेर्नुपर्छ। अबका पुस्ताहरूले ग्यारेन्टी लिनुपर्छ होइन, सधैँ भोट भोट मात्र चाहिँ भनेर हुँदैन है। अबको आउने उसले चाहिँ नयाँ खालको ऊ पनि ल्याउनुपर्छ। यो भिडियो मार्फतै हामी यो सुझाव दिन्छौँ। र मेरो अब थोरै यो समय मैले लिएँ। अब हामीले यो घर हस्तान्तरण चाहिँ हामीले आजबाट लक्ष्मीलाई दिएको छौँ। लक्ष्मी राम्रोसँगले अब छोराछोरी पढाएर राम्रोसँगले बस्छ, उसलाई एकदम राम्रो होस् होइन, सबैको जय जयकार होस् भन्दै मेरो थोरै यो छोटो भनाइहरू यहीँ राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानु।
धन्यवाद श्याम भुजेलज्यूलाई। दिनेको हात सदा माथि हुन्छ, लिनेको हात जहिले मुनि नै हुन्छ जस्ता एकदमै मिठो आफ्नो भावनाले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र यो महान कार्यमा उहाँको पनि सहयोगार्थ केही कामहरू छ। र यतिखेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा म मायाको चिनो वितरणलाई जोड्न चाहन्छु र यो मायाको चिनो लिइदिनको निमित्त श्री श्यामबहादुर भुजेलज्यूलाई नै म यहाँनिर निम्त्याउँछु भने यो हस्तान्तरण गरिदिनको निमित्त लक्ष्मी परियारज्यू जो आज उहाँलाई घर सुम्पिएका छौँ हामीले, उहाँकै हातबाट चाहिँ नि वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु।
ल उता दिनु त श्याम सरलाई अलिक मजाले।
धन्यवाद लक्ष्मीलाई होइन।
र त्यसै गरी अर्को मायाको चिनो वितरणको लागि श्री हर्क बहादुर मुखिया राम भनेर पनि यहाँ लेख्नु भएको छ।
एकदम शुभ कार्यमा लागेर चाहिँ अब हातमा हात साथमा साथ दिँदै अब सूचना र प्रविधिले विश्वलाई यत्रो बनाइराख्दाखेरि यो मिडिया मार्फतबाट देश विदेशबाट सहयोग जुटाएर यो घर निर्माणमा एकदम अग्रताको साथ अलिकति तन मन धनले साथ सपोर्ट गर्नुहुने हाम्रो तिनजुरे अनलाइनको हाम्रो देवेन्द्र लिम्बूज्यू अनि हाम्रो तेह्रथुम एचडीको हाम्रो सञ्चालकज्यू है, साथै पूर्वी न्युजको क्यामेराम्यानमा खटिराख्नु भएको छ। हजुरहरू सबैजनालाई एकदम आभार व्यक्त गर्न चाहन्छु। एउटा हुनु त हामी अब देश विदेशमा भएको अब विदेशतिर रहेको विदेशीहरूलाई पनि भेट्दाखेरि दाजुभाइ जसरी बस्नुपर्छ। हामी नेपालको एउटा छत्र छायामा यही आकाशलाई हेर्छौँ, यही धरतीमा टेक्छौँ होइन। यसमा टेकेर बसेर हामीले यो सहयोग गर्नु, एउटा दुखी चेलीलाई सहयोग गर्नु पाउँदा मैले पनि अलिकति केही सहयोग गर्न पाएको छु। यसमा चाहिँ म पनि एकदम आभारी छु है। कता कता मनैदेखि भित्र मनैदेखि मलाई पनि चसक्क एउटा सहयोगको भावनाले अलिकति छोए जस्तो लागेको छ। यसरी नै साथ सपोर्ट उहाँलाई मात्रै होइन, उहाँ जस्तै पीडितहरूलाई एकदम साथ सपोर्ट गर्दै जानु होला। हजुरहरूको भविष्य एकदम यो समाज सेवामै बितोस् भन्न चाहन्छु। हस् त, अब धेरै कुरा के गरिराख्नु होइन, अब बाँकी कुराहरू अब सबै देखिराख्नै भएछ, दर्शक श्रोताहरू सबैजनाले देख्नु नै हुन्छ होइन, छर्लङ्गै छ होइन। धेरै बोलिराख्न म चाहदिनँ है। ल हजुरहरूलाई लगभग यो गरे निम्ति अब हुन्छ नि त, एउटा मरेपछि स्वर्ग भन्छ, बाँचेपछि पनि एउटा स्वर्ग देखाइदिनु भएको छ क्या। यसमा चाहिँ म पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद है त। ल।
धेरै धेरै धन्यवाद हाम्रो नितेश श्रेष्ठज्यूलाई। उहाँले चाहिँ बनिने क्रममा कलरको उहाँ स्पोन्सरकर्ता हुनुहुन्छ। उहाँले भन्नुभयो यो महान कार्यमा मेरो पनि केही यहाँनिर सहयोग गर्ने एउटा अवसर मिल्यो, त्यसको लागि खुसी छु भन्ने जस्ता आफ्नो गहक विचारहरू राखेर गइसक्नु भएको छ। र मैले धेरै कुरा भनिरहनु पर्दैन, मैले अघि पनि भने हाम्रो यो लक्ष्मी बहिनीको घर बन्ने क्रममा देश विदेशबाट चाहिँ नि हाम्रो तिनजुरे अनलाइन टिभीका ओनर देवेन्द्र लिम्बू, त्यसै गरी हाम्रो तेह्रथुम न्युज एचडी हाम्रो रवि किरण लगायत हाम्रो श्याम भुजेल, महेश सिद्धेल लगायत सम्पूर्ण टिमहरूबाट चाहिँ नि देश विदेशमा सबैजनाहरूबाट चाहिँ नि सहयोग लिएर एउटा असहाय अपाङ्गको घर निर्माण भइसकेको अवस्था छ। र यो खुसीको क्षणमा अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा, कार्यक्रमलाई जोड्ने क्रममा यतिखेर मन्तव्यतर्फ म अगाडि बढ्न चाहन्छु। मन्तव्यको क्रममा यतिखेर निर्देशक तथा याक्थुङ चलचित्रकर्मी झापा जिल्ला अध्यक्ष श्री चन्द्र फुरुम्बोज्यूलाई आफ्नो भनाइ राखिदिन म यहाँनिर निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो घर हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आगन्तुक आदाङबा आदाङमाहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। धेरै कुराहरू अघि साथीहरूले पनि गरिसक्नुभयो। दरिद्रीहरूलाई, पीडामा परेका, असहायमा परेका व्यक्तिहरूलाई धेरै नै रेस्क्यु गर्दै आउनुभएको छ र त्यसै क्रममा यो हाम्रो झापामा पनि यो पटक लक्ष्मी बहिनीको पालोमा उहाँहरूले पनि राम्रो सहयोग जुटाएर यो घर तयार गर्नुभएको छ। पछाडि चिटिक्क परेको घर बनिसकेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देवेन्द्र सर एउटा मिडियाकर्मी मात्रै हुनुहुन्न, एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। धेरैवटा गीतहरू लेख्नु भएको छ। उहाँले लेख्नुभएको धेरैवटा गीतहरू हामी पहिला मिडियामा आउनुभन्दा अगाडि हामीले सुनिसकेका छौँ। उहाँ गीतकार पनि हुनुहुन्छ। म चाहिँ अब सर्टकटमा देश विदेशबाट जे जति सहयोग पुर्याउनु भएको छ लक्ष्मी बहिनीको घर निर्माणको लागि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर घर बनाउनका निमित्त साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। यति राम्रो चिटिक्क परेको घर सहयोगहरू आओस् भन्ने कामना गर्न चाहन्छु र अन्त्यमा विशेष भूमिका खेल्नुहुने तिनजुरी अनलाइन टिभीका देवेन्द्र लिम्बू र तेह्रथुम न्युज एचडीका रवि किरण महादेन सरलाई धेरै धेरै धन्यवाद भन्दै लक्ष्मी बहिनीलाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हरि हरि नोग्यान सेवारो।
धेरै धेरै धन्यवाद हाम्रो चन्द्र लिम्बूज्यूलाई। उहाँले आफ्नो गहन विचारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने म मायाको चिनो वितरण कार्यक्रमलाई म जोड्न चाहन्छु। यतिखेर श्री नितेश श्रेष्ठज्यूलाई आफ्नो मायाको चिनो लिइदिन म यहाँनिर निम्त्याउँदै यो मायाको चिनो वितरण गरिदिनको निमित्त तिनजुरे अनलाइन टिभीका ओनर देवेन्द्र लिम्बू चिर परिचित रातो कोटज्यूलाई पनि वितरणको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो नितेश सर आउनु।
नितेश श्रेष्ठज्यूलाई लिन अनुरोध गरेँ।
ल
सबैजनाले तालीले साथ दिन अनुरोध गर्दै त्यसै गरी यो घर निर्माण हुने क्रममा जग्गादाता श्री सोनिया लिम्बूज्यूलाई मायाको चिनो लिइदिन अनुरोध गर्दै यो वितरणको लागि प्रमुख अतिथि, आजको प्रमुख अतिथि तेह्रथुम न्युज एचडीका ओनर रवि किरणज्यूलाई म र त्यसै गरी नै मायाको चिनो वितरणको लागि जग्गादाता नै हुनुहुन्छ श्री नरेश तुम्बापोज्यू हुनुहुन्छ र यो मायाको चिनो लिइदिन म अनुरोध गर्न चाहे नरेशज्यूलाई र वितरणको लागि आजको विशिष्ट अतिथि चन्द्र फुरुम्बोज्यूलाई म अनुरोध गर्न चाहन्छु वितरणको लागि।
ल धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
र त्यसै गरी श्री दिपिका भुजेलज्यूलाई मायाको चिनो लिन अनुरोध गरेँ र दिपिका हुनुहुन्न रहेछ, उहाँको अनुपस्थितिमा उहाँको बुवालाई लिइदिन म अनुरोध गर्न चाहन्छु। सरी, उहाँ काका। र त्यसै गरी दिलसिंह मेन्याङ्बो हुनुहुन्छ, यो ठाउँको उहाँ एकदमै समाजसेवी हुनुहुन्छ र उहाँको अनुपस्थिति देखियो उहाँ। र यो वितरणको लागि आजको प्रमुख अतिथि रवि किरणज्यूलाई म अनुरोध गर्न चाहन्छु। दिलसिंहको लिइदिनु न।
दिलसिंहको लिइदिनु न तपाईँ। दिलसिंहको ल। हात मिलाउनु।
र त्यसै गरी मायाको चिनो वितरण गर्ने क्रममा हाम्रो अघि वाचन गरिरहेको नाम आजको कार्यक्रमको प्रमुख अतिथि तिनजुरे अनलाइन टिभी एचडीका ओनर श्री रवि किरणज्यूलाई यो मायाको चिनो लिइदिन अनुरोध गर्न चाहन्छु भने मायाको चिनो वितरण गरिदिनको निमित्त लक्ष्मी परियारज्यूलाई म अनुरोध गर्न चाहन्छु। उतापट्टि लिइदिने
हो, कहाँपट्टि दिने लक्ष्मी? ल
भगवानहरूलाई।
र त्यसै गरी मायाको चिनो लिनको निमित्त यतिखेर जग्गादाता नै हुनुहुन्छ सुकराज लिम्बूले सर्बोज्यूलाई म उहाँको अनुपस्थिति देखियो, हाम्रो चन्द्र सरलाई लिइदिन अनुरोध गरेँ भने यो वितरणको लागि श्याम बहादुर भुजेलज्यूलाई म वितरणको लागि अनुरोध गर्न चाहन्छु। र मायाको चिनो लिइदिनको निमित्त श्री सन्तोष लिम्बूज्यू हुनुहुन्छ, उहाँ पनि अनुपस्थिति उहाँको देखियो, त्यसो भए हुनाले यो लिइदिन सोनिया लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु भने यो वितरणको लागि देवेन्द्र लिम्बूज्यू रातो कोटलाई अनुरोध गरेँ। देवेन्द्र ए यो चाहिँ महेश।
हो सल्लाह लक्ष्मीले दिनुभएको ल।
र त्यसै गरी मायाको चिनो लिइदिनको निमित्त श्री महेश सिद्धेल हुनुहुन्छ, उहाँ पछाडिबाट सहयोग गरिरहनु भएको छ र आफ्नो मायाको चिनो लिइदिन म यहाँनिर निम्त्याउन चाहन्छु भने यो वितरणको लागि आजको प्रमुख अतिथि रवि किरणज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो हाम्रो
र त्यसै गरी मायाको चिनो लिने क्रममा मेरो नाम पनि आएको छ जग्गादातामा र यो वितरणको लागि देवेन्द्रज्यू रातो कोट।
हिमाल आज चाहिँ जग्गादाताको चाहिँ उहाँको टिमले चाहिँ हाम्रो हिमाल लिम्बू हुन्छ, सञ्चालक पनि हुन्छ, आजको विशेष सञ्चालक, उहाँलाई चाहिँ होइन मायाको चिन्ह तपाईँलाई है।
ल
अरू केही दिनु नसके तपाईँ।
ल यारी यारिक नोगेन हाम्रो देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीका ओनर, त्यसै गरी समाजसेवी भगवान रूपी रातो कोट र उहाँको फेरि यो पनि जान्छ हैन। अन्तिममा हामी उहाँको यो डान्स पनि पक्कै पनि गर्नेछौँ। त्यसै भन्दै यतिखेर मैले भर्खरै मात्रै नाम वाचन गरिसकेको छु। चिर परिचित हुनुहुन्छ, असहायको लागि सहारा हुनुहुन्छ, दुःखी पीडितहरूको लागि सुख हुनुहुन्छ भनेर मैले अघि पनि भनिसकेको छु। मायाको चिनो वितरण गरिदिनको निमित्त लक्ष्मी परियारज्यूलाई म अनुरोध गर्दछु भने लिइदिन देवेन्द्र लिम्बूज्यूलाई अनुरोध गर्न चाहन्छु। सिद्धि होइन।
ल उहाँ थोरै बोल्नुहुन्छ नरेश, ए नरेश सरी, राम
चिनो त दियो नि त हाम्रो लक्ष्मीले, हामीले घर नयाँ घर दिनु चिनो दियो।
मिस्त्रीको लागि।
र त्यसै गरी यतिखेर हामी यो मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई समापन गरिसकेका छौँ। यो महान कार्यमा एउटा असहायको लागि सहारा बनेर उभिएका महानायक समाजसेवी भन्दा पनि फरक पर्दैन, उहाँहरूको यो महान कार्यमा हामी उभिएर आफ्नो दिनचर्याहरू गुजारिरहनु भएको थियो भने आज पछाडि देखिरहनु भएको छ सुन्दर घरमा चाहिँ नि अबदेखि चाहिँ नि उहाँको बास रहनेछ। यहाँनिर बाँकी जिन्दगी उहाँले यही घरमा बिताउनु हुनेछ र बाँकी जीवन पक्कै पनि उहाँको सुन्दरमय रहनेछ भन्ने पनि मलाई आश लागिरहेछ भन्दै।